जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। परमेश्वरको योजना एउटा विश्वासीको जीवनमा के छ भन्ने विषयमा अलिकति म तपाईँलाई बताउने छु। एउटा कुरा के छ भन्दा, परमेश्वरको योजना विश्वासीको जीवनमा के छ त वास्तवमा? तपाईँले हेर्नुभयो भने बाइबलमा परमेश्वरले चाहिँ जो पनि परमेश्वरको शरणमा आएको छ, परमेश्वरको भय र डरमा जिउँछु भनेर प्रभु हटिमा आएको छ, त्यो व्यक्ति कोही पनि निराश भएको म देख्दिनँ है। निराशमा, चिन्तामा, फिक्रीमा आउँछन्, तर परमेश्वरले उनीहरूको जीवनमा आशिषहरू भरिदिनुहुन्छ। तपाईँले हेर्नुभयो भने सुरुदेखि लिएर अन्तिमसम्म बाइबलमा जतिले पनि प्रभु येशूमाथि विश्वास गरेका छन् अथवा परमेश्वरमाथि भरोसा गरेका छन्, पुरानो करारतिर पनि परमेश्वरले हरेकलाई आशिष दिनुभएको छ। हन्ना वास्तवमा गर्भवती थिएनन्, उनको चाहिँ सौता भनौँ अब होइन, उनी चाहिँ वास्तवमा गर्भवती भएर छोराछोरी पाएकी थिइन्, तर हन्नाले चाहिँ पाएकी थिएनन्। अनि यो कुराले गर्दा उनलाई तनाव भइरहेको थियो। दिनका दिन उनी चाहिँ एकदमै निराश हुन्थिन्। तर जब परमेश्वरको शरणमा आएर उनले प्रार्थना गरिन्, अनि परमेश्वरले उनको गर्भ खोलेर उनलाई छोराछोरीहरू दिनुभयो। आमेन। हन्नाको चाहिँ वास्तवमा छोराछोरीहरू परमेश्वरले दिनुभयो। मैले भन्न खोजेको परमेश्वरको योजना तपाईँको जीवनमा के रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहोस्। अब लाजरस चाहिँ जब मरेका थिए, 4 दिनसम्म उनको लास गनाइसकेको थियो है। तर येशूले गएर भन्नुभयो, लाजरस बाहिर निस्की आऊ। अनि लाजरस मरेको मान्छे धरी तुरुन्त उठेर बिउजेर आए। क्लियरली बुझ्नुहोस् तपाईँको जीवनमा परमेश्वरको योजना के रहेछ। जन्मदेखिको अन्धो भिखारी, प्रभु म आँखा देख्न सक्ने छैन, मलाई देख्न सक्ने बनाउनुहोस् भन्दा प्रभुले हात राख्नुभयो, भन्नुभयो तिमी देख्न सक्ने भइजाऊ, र ऊ तुरुन्त त्यहाँनिर देख्न सक्ने भएको छ। भनेपछि तपाईँ आफै बुझ्नुहोस् परमेश्वरको योजना के छ तपाईँको जीवनमा। दानियललाई चाहिँ मार्ने भनेर सिंहको खोरमा हालियो, भोकाएका सिंहहरू एउटाले पनि दानियललाई मारेनन्। तपाईँ आफै बुझ्नु परमेश्वरको योजना तपाईँको जीवनमा के छ। परमेश्वरको योजना तपाईँको जीवनमा वास्तवमा धेरै ठुलो छ। इजरायलीहरूलाई परमेश्वरले निकाले झैँ मिश्र देशबाट निकालेर दुध र मह बग्ने देशमा लाने उहाँको योजना थियो। त्यही योजना उहाँले गरे झैँ आज तपाईँको जीवनमा परमेश्वरको ठुलो योजना क्या, ठुलो योजना तपाईँले कल्पना पनि गर्नुभएको छैन, त्यति ठुलो योजना परमेश्वरको छ तपाईँको जीवनमा। परमेश्वरले चाहिँ तपाईँलाई उचाइमा लानको लागि अथवा तपाईँलाई चाहिँ चट्टानमा खडा गर्ने परमेश्वरको योजना छ क्या। अब प्रभुले हेर्नु आफै भन्नुभयो नि त, जस्तो राज्य हजुरको स्वर्गमा छ त्यस्तै राज्य यस पृथ्वीमा आओस्। परमेश्वरको राज्य स्वर्गमा कस्तो छ तपाईँ आफै भन्नु न। के परमेश्वरको राज्य यानि कि स्वर्गमा बिमारी छ, रोग छ, समस्या छ, भूत छ र? छैन। ज्योति छ त्यहाँ, उज्यालो छ, आशिष छ, चङ्गाई छ, छुटकारा छ, सब थोक छ। तर बिमारी, रोग, समस्या चाहिँ छैन, आपद विपद चाहिँ छैन, कष्ट चाहिँ छैन है। प्रभुको योजना तपाईँको जीवनमा के छ भने तपाईँ आफै बुझ्नुहोस्। अब परमेश्वरले तपाईँलाई चङ्गाई र छुटकारा दिन, तपाईँको जीवन बनाउन, तपाईँलाई आशिषित गर्न, तपाईँको जीवनलाई चाहिँ उचाइमा लान, चट्टानमा खडा गर्न, तपाईँलाई चाहिँ बेस्ट जीवन दिने परमेश्वरको योजना हो है। परमेश्वरले तपाईँलाई चाहिँ कहिल्यै पनि अब रोगी अवस्थामा, बिमारी अवस्थामा जियोस्, यही नै हो मेरो योजना। मेरो योजना हो त बिमारीमा जिस, मेरो योजना हो त समस्यामा जी, मेरो योजना हो त चाहिँ दुःख कष्टमा जी, मेरो योजना हो त भस्म भई, मेरो योजना हो त बर्बाद भई, मेरो योजना हो त काम नलाग्ने भई भनेर परमेश्वरले कहिले पनि सोच्नुहुन्न मेरो प्रियहरू। परमेश्वरको योजना तपाईँको जीवनमा सधैँ नै बेस्ट भएको हुन्छ। यर्मिया 29:11 भन्छ, अहिले जे भए हुन दे, किनभने यो तँलाई तेरो भविष्य र तँलाई आशा दिनको लागि हो, यो तेरो उन्नतिको लागि हो भन्नुहुन्छ क्या। अहिले वर्तमानमा तपाईँको जीवन के हुँदैछ भन्ने कुरातिर नजानुहोस्, भविष्य तपाईँको कस्तो छ हेर्नुहोस्। इजरायलीहरूले के गरे थाहा? मिश्र देशबाट प्रभुले जब निकाल्नु भयो नि, परमेश्वरले जब निकाल्नु भयो नि, निकालिसके पछाडि उनीहरूले दुध र मह बग्ने देशमा परमेश्वरले लाने योजना बनाउनु भएको थियो। भन्नु पनि भएको दुध र मह बग्ने देशमा लान्छु भनेर। भन्दा भन्दा पनि गनगन गरे, भन्दा भन्दा पनि हामी त वहीँ मिश्रमै ठिक थियौँ, ए त मोसा हामीलाई मार्न ल्याइस्, हँ तैँले हामीलाई बर्बाद बनाउन ल्याइस् भनेर चाहिँ खालि मोसालाई चाहिँ कराउने, मोसालाई चाहिँ रिस पोख्ने यी काम मात्रै गरे। तर रियल कुरा म तपाईँलाई भन्छु, यो शैतानको काम थियो त। किनभने परमेश्वरको प्लानिङ तपाईँको जीवनमा फेल गर्नको लागि, परमेश्वरको प्लानिङ तपाईँको जीवनमा सक्सेस नहोस् भनेर है, यो शैतानको काम हो। आज यही गरिरहेको छ विश्वासीको जीवनमा। शैतानले के गरेको छ भन्दा तपाईँलाई चाहिँ भ्रममा हालेको छ। तपाईँलाई चाहिँ शैतानले तपाईँको योजनाहरू फेल गर्नको लागि, तपाईँको प्लानिङहरू जम्मै बर्बाद बनाउनको लागि शैतानले योजना बनाएर यस्तै कुराहरू गर्दैछ मेरो प्रियहरू, यस्तै कुरा जसले तपाईँलाई आशा भविष्य दिँदैन, जसले तपाईँको जीवन चाहिँ बर्बाद हुन्छ, जसले गर्दा तपाईँको उन्नति हुँदैन, जसले गर्दा तपाईँ चाहिँ कहिले पनि उचाइमा जान सक्नुहुन्न। शैतानको कामै त्यही हो। त्यति त्यसले गर्न पाए त्यसको काम खत्तम भयो। त्यसको योजना तपाईँको जीवनमा के छ थाहा? तपाईँलाई बर्बाद बनाउने, तपाईँलाई नरक लाने आफूसँग। शैतान चाहन्छ तपाईँ नरक गएको, शैतान चाहन्छ अब ऊ एक्लै नजाओस् नरक, उसँग चाहिँ धेरै मानिसहरू नरक जाउन्। त्यही भएर उसले परमेश्वरको प्लानिङलाई तपाईँको जीवनबाट हटाउनको लागि तपाईँलाई पापमा धकेल्छ। अब हेर्नु न, परमेश्वरले के प्लान गरिदिनुहुन्छ दाउदलाई? दाउद, म तँलाई अब हेर पृथ्वीमा महान तुलाउनेछु, तेरो नामलाई म उच्च पार्नेछु, तँलाई म उचाइमा लानेछु, चट्टानमा खडा गर्नेछु, महान तुलाउँछु तेरो नाउँलाई। व्यभिचारमा हाल्यो, पापमा हाल्यो, बर्बाद बनाइदियो परमेश्वरको योजना। दाउद नफसे भए हुन्थ्यो, तर फसिए। अनि परमेश्वरले दाउदलाई चाहिँ दण्ड दिनुभयो है, अनि आशिष स्टप गरिदिनु भयो। सकियो, तैँले पाप गरिस्, अब सकियो, जा। मेरो योजना धेरै ठुलो थियो, तर तैँले अब सकाइस्, भयो, अब दाउद यहाँभन्दा बढी म तँलाई आशिष दिन्न है। मैले भन्न खोजेको कुरा, परमेश्वरको योजना तपाईँको जीवनमा ठुलो छ, तर शैतानले छेक्छ, त्यो योजना पुरा हुन दिन्न। त्यसका कुराहरूलाई नसुन्ने, त्यसका कुराहरूलाई ध्यान नदिने, ओन्ली परमेश्वरतिर तपाईँको ध्यान हुन पर्यो। प्रभुले तपाईँको द्वार खोल्नुहुनेछ क्या। आमेन। हामीसँग प्रार्थनामा जानेछौँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने छ भने आउन सक्नुहुन्छ। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ भने हृदय खोलेर प्रभुको भवनको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभुको राज्यको लागि दिएको कुरा कहिले खेर जान्न, 30 गुणा, 60 गुणा, 100 गुणा फल आउँछ। तपाईँको जीवनमा नि परमेश्वरले फल ल्याउनुहुन्छ, तपाईँको जीवनलाई बनाउनुहुन्छ जब तपाईँले परमेश्वरको भवन बनाउनमा सहायता गर्नुहुन्छ। आमेन। त्यही कारणले आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नु सक्नुहुन्छ, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, यस समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु प्रभु, हरेकको जीवनमा तपाईँको चङ्गाइ र छुटकारा होस्। फक बिमारीहरू येशूको नाममा जाओ। शाखा रामा मन्दा ला रबा सेके या मन्दो खुन्नो रोबो से निगा नारा मामा मा शाखा ला रबा। Fire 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 fire, आगो आगो आगो, बिमारीमाथि आगो। यहोवा राफा निको पार्ने परमप्रभु तपाईँ हुनुहुन्छ। तपाईँको कोर्राको चोटले हर बिमारी धुवाँ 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 धुवाँ, क्यान्सर बिमारी जाओ, एचआइभी बिमारी जाओ येशूको नाममा, एड्स बिमारी भाग येशूको नाममा, हात खुट्टा दुख्ने गोडा दुख्ने बिमारी भाग येशूको नाममा, टन्सिलको बिमारी जाओ येशूको नाममा, पेट दुख्ने बिमारी भाग, ढाड दुख्ने बिमारी भाग येशूको नाममा, छातीको समस्या जाओ येशूको नाममा, गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा, गर्भ बन्द छ खुली जा, बन्द गर्भहरू येशूको नाममा, गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् प्रार्थना गर्छु मेरो पिता। महिनावारी हुँदा हो सेतो पानी बढी बग्ने, हो रगतहरू बढी बग्ने भाग येशूको नाममा, पेट दुख्ने ढाड दुख्ने भाग येशूको नाममा, ग्यास्ट्रिकको प्रब्लम भाग, अल्सरको बिमारी जाओ येशूको नाउँमा। हो यसै समय सुगर जाओ, बीपी जाओ येशूको नाममा, हो थाइरोइड बिमारी जाओ येशूको नाममा, कोलेस्ट्रोलको बिमारी जाओ येशूको नाममा, पिनासको बिमारी जाओ येशू नासरीको नाउँमा, एपेन्डिक्सको बिमारी भाग, थाइरोइडको बिमारी भाग येशूको नाममा, ज्वरो रुवा खोकी भाग येशू नासरीको नाममा, चिसोपनको आत्मा न्युमोनियाको बिमारी जाओ इन जिजस नेम प्रार्थना गर्छु। ब्रेस्ट क्यान्सर जाओ, ओ ट्युमर जाओ, ओ मुटुको समस्या जाओ, मृगौलाले काम गर्न सुरु होस् येशूको नाममा, ब्लड क्यान्सर भाग येशूको नाउँमा, फोक्सोको इन्फेक्सनहरू जाओ, स्किन एलर्जीहरू जाओ, स्किन इन्फेक्सनहरू जाओ, फेसमा भएका दाग धब्बाहरू सबै जाओ येशूको नाममा। पिम्पल्सहरू, एलर्जीहरू जाओ, पिलोहरू जाओ येशूको नाममा। पसिना गनाउने समस्या जाओ, भग निस्की येशूको नाममा। कपाल जाने समस्या जाओ, माइग्रेनको बिमारी जाओ, टाउको दुख्ने बिमारी जाओ, जाओ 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 येशूको नाममा, येशूको नाममा। टन्सिलको बिमारी जाओ येशूको नाममा। घाँटी दुख्ने बिमारी जाओ येशूको नाममा। ओ यसै समय हुकुम गर्छु, ओ देश विदेश जाने द्वारहरू खुली जा, भिजा लागेर टिकट आएर जान सकुन् सुरक्षा साथ भने जस्तै काममा ब्लेस। देश विदेश गएर फँसेका छन्, निस्किन सकुन् र राम्रो रोजगार मिल्न सकोस्, जागिर मिल्न सकोस्, ब्लेस गर्छु। जागिर खोज्नेहरूलाई जागिर दिनुहोस्, जबमा प्रभु तपाईँले प्रमोसन गराउनुहोस्, उन्नति होस् प्रभु, तलब स्यालेरीहरू बढोस् येशूको नाउँमा। व्यापार व्यवसाय बिजनेस चल्न सुरु होस् येशूको नाउँमा। फँसेको पैसा चारैतिर आउन् येशूको नाउँमा। आजै फँसेको पैसा आउन सकोस्, ऋणहरू छ क्लियर हुन सकोस् इन जिजस नेम प्रार्थना गर्छु येशूको नाममा, येशूको नाममा। जाओ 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 जाओ, हरेक बिमारीहरू जाओ। नसाहरूले काम गरेको छैन, खप्टेको छ, च्यापिएको छ, सुकेको छ, फायर येशूको नाममा काम गर्नको लागि हुकुम गर्छु। शैतान डरिजा पवित्र आत्माको आगोले। प्यारालाइसिस बिमारी भाग येशूको नाममा, भाँचेको जोडी हुन् येशूको नाउँमा। यसै समय बुढाबुढीमा परिवारमा झगडा छ, खतम भइजा। बुढाबुढी मेल मिलापको आत्मा होस्, एक दोस्रोलाई प्रेम गरून्, मिल्न सकुन्, सहायता गर्नुहोस्। Bless in Jesus name. परिवारमा शान्ति अनुग्रह होस्। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा दिनुभयो। नसामा छन् गाँजा, चुरोट, रक्सी, तम्बाकु, ड्रग्स खाने, विभिन्न किसिमका नसाहरू गर्ने, भाग नसाका आत्मा निस्के। यिनीहरूको परिवारमा तेरो अधिकार छैन। जुन जुन कामहरू आँटेका छन्, आँटेका कामहरू पुरा होस्, हर काममा सफल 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 बन्न सकुन् मेरो परमेश्वर। रिस घमण्ड डाहाको आत्मा भाग येशूको नाउँमा। चिडचिडापनको आत्मा भाग येशूको नाउँमा। भनेको नटेर्ने अटेरी आत्मा भाग येशूको नाममा। व्यभिचारको आत्मा भाग येशूको नाममा। मोबाइलहरू बढी चलाउने, नसाहरू बढी गर्ने भाग येशूको नाममा। गेम मात्रै खेल्ने भाग येशूको नाममा, येशूको नाममा, येशूको नाममा। पाठेघरमा पित्त थैलीमा समस्या छ, भाग येशूको नाउँमा। आजै मेरो परमेश्वर छुटकारा। गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा। हर अपरेसन क्यान्सल गर्छु येशूको नाममा। डिप्रेसनको बिमारी जाओ, एङ्जाइटी बिमारी जाओ येशूको नाममा। डेङ्गु मलेरिया भाग येशूको नाउँमा। जन्डिसको बिमारी, टाइफोइडको बिमारी भाग येशूको नाउँमा। यसै समय ओ काम्ने ढल्ने मिर्गी बिमारीहरू भाग, छारे बिमारी भाग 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 निस्की येशूको नाउँमा हुकुम गर्छु आज। ओ पागलपन्थीको आत्मा जाओ, दिमागले काम गर्न सुरु होस् मेरो परमेश्वर। ओ काम गर्न सुरु होस् दिमागले। ओ येशूको नाउँमा। रातभरि निन्द्रा नलाग्ने भाग, सपना नराम्रो देख्ने भाग, ऐठन हुने भाग इन जिजस नेम प्रार्थना गर्छु येशूको नाउँमा। एक एक बिमारी, रोग, समस्या सबै जाओ in the name of Jesus. ओ मेरो परमेश्वर, शिरदेखि लिएर पासम्म हरेक बिमारीलाई धुवाँ बनाउनु भयो, फ्री फ्री येशूको नाममा। अल्सर बिमारी जाओ, ग्यास्ट्रिकको बिमारी जाओ, हर समस्याको पहाड ढलिजा। घर जग्गा जमिन गाडी लिन खोजेका छन्, आशिषित गर्छु येशूको नाममा। बेच्नहरूले खोजेका छन्, आशिषित गर्छु येशूको नाममा। पिआर बनोस्, ग्रिन कार्ड बनोस् येशूको नाममा, लाइसेन्सहरू बनोस् येशूको नाममा। ब्लेस येशूको नाममा। धन्यवाद प्रभु, हरेकलाई आशीर्वाद गर्नुभयो, हर काममा सफलता दिएर, चङ्गाई र छुटकारा दिएर, बन्धन तोडेर आशीर्वाद गर्नुभयो। धन्यवाद, धन्यवाद। महिमा तपाईँलाई दिन्छौँ, माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँले सेभ गर्न सक्नुहुन्छ। अनि जे पनि छ आफ्नो दशंश, आफ्नो भेटी पठाउने इच्छा छ, प्रभुको चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने सहायता गर्न सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय केही छ भने डाइरेक्ट फोन गरेर अथवा हामीलाई चाहिँ तपाईँले प्रार्थनामा पनि तपाईँले हामीलाई याद गर्न सक्नुहुन्छ। अनि फोन गरेर पनि तपाईँले प्रार्थना विषय राख्न सक्नुहुन्छ। जे पनि छ प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। पोखरामा हाम्रो चर्च आउने इच्छा छ भने शनिबार 10 बजे तपाईँ आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन् सबैजनालाई। जय मसीह।